नमस्कार। तपाई जनताद्वारा जनताका लागि सञ्चालित जनता टेलिभिजन हेरिरहनु भएको छ। आजको श्रृङ्खलामा हामी एकजना यस्ता पात्रसँग कुराकानी गर्दैछौँ जसलाई राज्यले लामो समयसम्म दण्डित गरेको छ अनि अकल्पनीय ढङ्गले आम सर्वसाधारणको बुझाइमा पुरस्कृत पनि गरेको छ। यहाँहरूलाई सम्झाउन चाहन्छौँ, 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको घटना, हत्याकाण्ड, नरसंहार जे भनौँ, राज्यसँग र थरुहट आन्दोलनसँग पनि जोडिएको थियो, पहिचानको आन्दोलनसँग जोडिएको थियो, गणतन्त्र संस्थागत गर्ने कुरा सबैभन्दा पछाडि जोडिएको थियो। तर त्यसमा भएको घटनाकाण्ड, त्यसमा राज्यकै उपल्लो तहका प्रहरीका वरिष्ठ उपरीक्षकसहित दुधे बालक पनि मारिएको थियो। त्यसपछि कैयौँ महिना त्यहाँ सन्नाटा छायो, दलहरू गाउँमा बस्न नसकेर नेताहरू काठमाडौँमा आए अनि त्यसमा भनिएका कैयौँ आरोपीहरू भागाभाग भयो, राज्यले मोस्ट वान्टेडकै सूचीमा पनि राख्यो। यो 22 महिना कैलाली बिस्तारै शान्त हुँदैछ र अहिले स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा सहभागी हुँदैछ। पहिचानको आन्दोलन अखण्ड सुदूरपश्चिम एकातिर, अर्कोतिर थरुहट आन्दोलन, त्यो पहिचानको आन्दोलनमा जोडिएको, त्यो घटनामा जोडिएको र राज्यले पटक पटक मुख्य योजनाकार, मुख्य अभियुक्त भनेको 8 जना मारिएको त्यो घटनाको अभियुक्त भनेको एकजना व्यक्ति आज हामी तपाईँहरू सामु खुलासा गर्दैछौँ। उहाँलाई भेट्न हामी काठमाडौँबाट निकै पर, नेपालभन्दा पनि अझ बाहिर, सुरक्षाका कारण हामी परिचय खुलाउन सक्दैनौँ, त्यो ठाउँसम्म आइपुगेका छौँ र हामी केही खुलासा गर्न खोज्छौँ उहाँसँग। रेशम चौधरी, जसले नेपाली पत्रकारितामा 2 दशक बिताएका छन्, पहिचानको आन्दोलनमा जोडिएर सोझा थारू वर्गबाट आन्दोलन, पहिचानको आन्दोलन, थरुहट आन्दोलनमा पनि जोडिएको छ। रेशम चौधरीको कैलालीमा रेडियो, रिसोर्ट, घर लगायत अनेक तोडफोड भएको छ र रेशम चौधरी पछिल्लो 22 महिना सम्पर्कमा छैनन्, जनसम्पर्कमा छैनन्। सबैले मुख्य अभियुक्त, मुख्य आरोपी, मुख्य योजनाकार अनेक उपमा विशेषण पनि दिएको छ। के रेशम चौधरी साँच्चै त्यस्तै हो त? हो भने केपी ओली सरकारका पालामा टिप्पणी उठ्नु, पुष्पकमल दाहालका पालामा निर्णय हुनु र शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै 1 करोड 76 लाख क्षतिपूर्ति दिनु। स्वागत छ रेशमजी यहाँलाई।
धन्यवाद।
यो 22 महिना कसरी गुजार्नुभयो, पहिला त्यहीँबाट अलिकता खोतलौँ।
22 महिनाको पोकोको शुभारम्भ अत्यन्त दुखद यात्राबाट भयो। मैले त्यही दिन नेपाली माटो छोडेँ जुन दिन मेरो घर, मेरो आँगन, मेरो रिसोर्ट, मेरो सपनाको एफएम दन्दनी बलिरहेको थियो। यो 22 महिना अर्काको देशमा हन्डर खाँदा कहिले समोसा बनाएर बेचेँ, कहिले चाउमिन बेचेँ, मोमो बेचेँ, ठेलामा बेचेँ, बसेँ, टेम्पो चलाएँ, पछिल्लो फेजमा होस्टेल वार्डेन भएँ र अलिकति फुर्सद भयो भने यो भारतको कुना कुना कन्दरा कन्दरा राजनीतिक पहिचानको अर्थ खोज्दै हिँडेँ, नेपाली दाजुभाइ खोज्दै हिँडेँ, भारतीय राजनीतिमा यहाँको जनतालाई दिइएको अधिकारका प्रत्याभूतिहरूलाई विश्लेषण गर्न खोजेँ। यसैमा बित्यो। अहिले प्रचण्ड गर्मीका बिचमा तपाईँ आइपुग्नु भएको छ। करिब 40-42 डिग्रीको तापक्रममा तपाईँलाई यो बगैँचामा बसाउनु सिवाय अर्को विकल्प छैन। यहीँसम्मको यात्रा हो।
पहिचानको आन्दोलनमा जोडिएको थियो त्यो कैलाली आन्दोलन, सोझा थारू वर्गको नेतृत्व गर्दै हुनुहुन्थ्यो। रेशम चौधरी काठमाडौँको त्यो जादुमय मिडियाको क्रेज हुँदै राजनीतिमा जोडियो। स्थानीय तहको निर्वाचन भइरहेछ गाउँमा, तपाईँ चाहिँ यसरी लुकेर बस्नु परेछ। यो गाउँपालिकामा जनप्रतिनिधि हुने केही रहर थियो?
जनप्रतिनिधि हुने रहर त होइन, तर पहिचानको आन्दोलन गर्ने अगुवाले पहिचान सहितको अधिकारमा होमिएर हामी पनि निर्वाचनमा सहभागी हुन पाए हुन्थ्यो, यो चुनावमा भोट हाल्न पाए हुन्थ्यो र राज्यले दिएको गणतन्त्र र सङ्घीयतालाई संस्थापित गर्न पाए हुन्थ्यो भन्ने अपेक्षा अभिलाषा चाहिँ हो। तर दुर्भाग्य, म यसरी लखेटिएँ, यसरी लखेटिएँ, भिरालो बगरबाट बगेको खहरे झैँ लखटिएँ, जङ्गलमा जाँदा देखिएको एउटा फ्याउरोको भुकाइसँग मृग बनेर लखटिएँ, माझीको जालमा पर्न नसकेर बगरको कछुवा बनेर लखटिएँ। यो लखटिनेमै 22 महिना बित्यो, अहिलेसम्म लखेटिँदैछु एलनजी, होइन? र यो लखेटाइ कति दिनसम्म हुने हो मलाई स्वयं थाहा छैन।
यावत आरोपहरू छन् तपाईँलाई, यति धेरै आरोप छन् कि आम सर्वसाधारणको मस्तिष्कमा मात्रै होइन, सामाजिक सञ्जाल गुगलमा गएर रेशम चौधरी खोजियो भने पनि कैलाली नरसंहारको मुख्य योजनाकर्ता। भदौको त्यही 6 गते 7 गते घटना भयो, 6 गते आइतबार आफ्नै रिसोर्टमा बसेर यो कैलाली नरसंहारको योजना बनाउँदै हुनुहुन्थ्यो। 7 गते जब त्यहाँ नरसंहार हुँदै थियो, तपाईँ सीमामा बसेर पहाडिया मुलुकका शासकहरूले सोझा मधेसी थारूका छोरीहरूलाई बलात्कार गरे भनेर फोन गरेको रेशम चौधरी त्यसपछि भारतीय हतियारधारी आएर मारिए भनेको छ। यावत आरोप, यो आरोपहरूको श्रृङ्खला छ। काहीँ कतै यसलाई खण्डन गर्ने अवसर पाउनुभयो यो 22 महिनामा?
तपाईँको खण्डन गर्ने अवसर पाएन भन्दा पनि हुन्छ र हामीले दिएका उत्तरलाई एउटा सामाजिक सञ्जालको वर्गले त्यति पत्याएन भन्दा पनि हुन्छ र पछिल्लो फेजमा पहिचानवादीहरूको एउटा झुन्ड मेरो पछाडि उभिएको छ। यो वास्तविक सत्य तथ्य हो। केही विद्वानहरू पनि चाहिँ हाम्रा पछाडि लाग्नु भएको छ। उहाँहरूले यो तपाईँहरूको पहिचानको आन्दोलन ठिक हो भन्नुभएको छ। तपाईँले लगाएका आरोपहरूका बारेमा भन्नुभन्दा पहिले यो देशले स्मरण गर्नुपर्ने कुरा के हो भने यो त्यही रेशम चौधरी हो जो 19 वर्षको उमेरमा रेडियो सगरमाथामा 2000 तलब हुँदा अमेरिका छोडेर नेपाल फर्के। मैले मेरो रेडियोको 23 वर्षीय यात्रामा राष्ट्रिय गीत मात्रै बजाएँ। म त्यही देशको नेपाली नागरिक हो जुन देशले मलाई राष्ट्रिय प्रतिभा पुरस्कार दियो। म त्यही देशको नागरिक हो जसले रेडियो उद्घोषणमा पहिलो पटक गोर्खा दक्षिण बाहु पायो र म त्यही देशको एउटा स्वतन्त्र र स्वच्छ नागरिक हो। मलाई बडो मजाले असारे हिलो छ्यापियो, बगाउनका निमित्त साउने झरी परेन। अहिलेसम्म भदौ कुर्दैछु म, कहिले पखालिन्छ थाहा छैन। तपाईँले लगाएको आरोपको बारेमा मलाई के के आरोप लगाउनु भएको छ? तपाईँ 6 गते चाहिँ रिसोर्टमा बसेर योजना बनाउँदै हुनुहुन्थ्यो भन्ने कुरा,
7 गते फोन गर्दै हुनुहुन्थ्यो।
7 गते फोन गर्दै हुनुहुन्थ्यो, सम्झाउनु भयो, स्मरण होस्। म भाद्र 1 गते मेरो जेठानको देहान्त भयो र धनगढीको आमसभामा अखण्ड पक्षधर र थरुवट पक्षधरको लडाइँ हुँदा भिडन्त भइरहँदा म त्यही मञ्चबाटै जेठानको देहान्त भएर म काठमाडौँको बाटो तय गरेको हुँ। 4 गते तोरैयापुरमा, दुर्गौलीको तोरैयापुरमा अखण्ड पक्षधरको सद्भाव र्याली र थरुहटका पक्षधरमा भिडन्त भइरहँदा म हिमालय टेलिभिजनमा अन्तर्वार्ता दिइरहेको थिएँ। म समक्ष नेपाली काङ्ग्रेसकी सचेतक ईश्वरी नेउपाने र नेकपा एमालेका मन्त्री मोहन सिंह राठौरजी पनि हुनुहुन्थ्यो। 5 गते, भाद्र 5 गतेको प्लेनको यात्राबाट म धनगढी आएँ। किन आएँ भन्नुहुन्छ भने एक किसिमको हाम्रो बिचमा कुराकानी भयो। माननीय प्रधानमन्त्री अहिले शेरबहादुर देउवाजी कहाँ, ल रेशम भाइ यो कुराहरू मिलाउनु पर्यो, तपाईँ जानुहोस्, मिलाउनुहोस्, यो सद्भाव कायम गर्नुपर्छ। किनभने अखण्ड पक्षधरको माग पुरा भइसकेको थियो। अखण्ड पक्षधर उल्लासमय उत्सव मनाउने क्रममा थिए र थरुहट पक्षधरहरू बेला बेलामा आक्रमित हुने, बेला बेलामा उत्पीडित हुने, कहिले मोटरसाइकल जल्ने, कहिले साइकल जल्ने, कहिले घर जल्ने, कहिले कुटाइ खाने कारणले गर्दाखेरि उनीहरू चिडिँदै गएका थिए। भाद्र 6 गते म नेपाल प्रहरीकै गाडीबाट टिकापुर आएँ। नेपाल प्रहरीकै गाडीमा बसेर बनगाउँमा गएर, गाउँ गाउँमा गएर साथीहरूलाई सङ्कलन गरेर गढमा बोलाइएको मिटिङमा गएँ। सम्पूर्ण राजनीतिक दलको प्रतिनिधिहरू साक्षी हुनुहुन्छ। नेपाली काङ्ग्रेसका रणबहादुर रावलजी, अहिले टिकापुर नगरपालिकाका मेयरका उम्मेदवार तपेन्द्र रावलजी लगायत सम्पूर्ण साक्षी हुनुहुन्छ। एसपी लक्ष्मण सिंहजी, इलाका प्रशासन कार्यालय प्रमुख त्यस बेलाको सुमनजी साक्षी हुनुहुन्छ। त्यहाँ पनि मलाई एक किसिमको चाहिँ जो अलिकति आक्रोशित समूहले घेर्यो, भन्नुभयो। मैले भने, साथी हो, जनमानस कसैको बसमा हुँदैन र यो आन्दोलन मेरो बसमा पनि छैन। म यो आन्दोलनको क्षेत्रीय संयोजक हुँ। कैलाली जिल्लामा 6वटा क्षेत्र छ। यसको प्रमुख संयोजक भनेको रामजनम चौधरीजी हुनुहुन्छ र थारू कल्याणकारिणी सभाको धनीराम चौधरीजी हुनुहुन्छ, हैन? म भनेको एउटा सानो क्षेत्रीय संयोजक हो। अनि त्यही बिचमा उहाँहरूकै बिचमा हाम्रा बिचमा एक किसिमको एउटा सम्झौता भयो कागज, एकले अर्काको आन्दोलन अर्कोले अर्को आन्दोलनलाई डिस्टर्ब नगर्ने भन्ने खालको कागजात भयो। जुन कागजात त्यही दिनमै भाद्र 6 गते नै धनगढीमा दिउँसो 11 बजेको मिटिङमा भएर आएको थियो सिडिओ साहबसँग। म त्यहीँ छु, धनगढीमै छु। त्यसपछि त्यो सम्झौता भएर जाँदाखेरि भोलिको कार्यक्रम छ है भनेर दुईजना साथीहरूले सुनाउनु भयो। मैले एसपी साहबलाई भने बोलाएर, होइन, एसपी साहब भोलिको त यो यो कार्यक्रम रहेछ है, यो त मलाई पनि थाहा छैन भनेर भने। उहाँहरूले ए त्यस्तो पो रहेछ भनेर भन्नुभयो। कार्यक्रम के त भनेर भन्दाखेरि टिकापुर नगरपालिकाको त्यो उसमा बोर्डमा थरुहट प्रदेश भनेर भित्ते लेखन कार्यक्रम रहेछ। म त्यही बेलुकीबाट लागेँ, यो नगरौँ साथीहरू, नगरौँ यो, किनभने टिकापुर बजारमा हाम्रो पहाडी साथीहरू समुदायहरूको जनसङ्ख्या बढी छ। त्यो बजारमा के अरे न्यु खोज्न जानु भनेको भिडन्त गर्न जानु हो, होइन? यो नगरौँ नगरौँ साथी हो भने बिहान भने मैले सिडिओ साहब राजकुमार श्रेष्ठलाई भने बिहान 7 गते कि के गर्न सकिन्छ सिडिओ साहब, यो त नियन्त्रण गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो, कर्फ्यू लगाइदिनुहोस् प्लिज। मैले मेरो किताबमा जस्ताका तस्तै लेखेको छु कि। उहाँले रेशमजी अब यो के के गर्न सकिन्छ तपाईँ हामी सहयोग गर्नु पर्यो। उहाँले एकदम पोजिटिभ लिनुभयो, अत्यन्त सहयोगी हुनुहुन्थ्यो। मान्छेलाई त्यो जे पायो त्यो आरोप लाउनुहुन्न। सिडिओ साहब, एसपी साहबहरू अत्यन्त सकारात्मक हो। मैले एसपी साहब, सशस्त्रको एसपी साहबलाई रिक्वेस्ट गरेँ साथीहरूलाई भनेर, साथीभाइ हो, 7 गते बिहान 8 बजे दुर्गौलीमा यो उहाँहरूलाई सुनाइदिनुहोस् त, यो के अरे हेन्ड्स फ्रीमा किन चाहिँ जो आज टिकापुरमा जाने। मैले सबै नाकाका साथीहरूलाई नआउनुहोस्, 4वटा नाका भएको थियो त्यो मेरो सबैले भन्छन् मेरो टेलिफोन कन्भर्सेसन छ, त टेलिफोन कन्भर्सेसनमा त्यो किन छैन, होइन? मैले सिडिओ साहबसँग गरेको टेलिफोन कन्भर्सेसन, एसपी साहबसँग गरेको टेलिफोन कन्भर्सेसन, नआऊ नआऊ साथी हो भनेर गरेको टेलिफोन कन्भर्सेसन के नेपाल सरकारसँग छैन? छैन भने म आरोपित किन, होइन? अनि मैले भने, उहाँले भन्नुभयो, राम्रै सम्झाउनु भयो एसपी साहबले, साथीभाइ हो, हामीले यस्तो गर्नु हुँदैन, मान्छे त मर्ला, 2-4 लाख 5 लाख 10 लाख पाउला, तर जिन्दगी नरहे यस्तो काम गर्नु हुँदैन भने उहाँले सम्झाउनु भयो। कसैले नटेरेपछि, होइन, कसैले नटेरेपछि अहिले 2-4 जना साथीहरू हुनुहुन्छ त्यहाँ आन्दोलनको बाहिर, त्यही उहीँ हुनुहुन्छ, चमनजी र केवालालजी साथी हुनुहुन्छ, उहाँहरू अहिले एमालेमा हुनुहुन्छ, होइन? अनि चमनजीको अगाडिबाट मैले एकजना साथीलाई फोन गरेँ, साथी हो यो त गर्नु भएन नि भनेर भन्दाखेरि, तपाईँ पनि यहाँ, तपाईँ चाहिँ प्रहरीको गाडीमा हिँड्ने, प्रहरीसँग हिँड्ने, तपाईँ पनि यहाँ आउनुभयो भने तपाईँलाई पनि ठिक छैन है भन्ने खालका कुरा गरेँ। लौ कसैले नमानेपछि अब मैले गरेको बोली मिठो, मैले गरेको भाषण मिठो, बर्दियाका साथीहरूले बोलाइराख्नु भएको थियो। म मोटरसाइकल स्टार्ट गरेँ र मेरो बानी के थियो भने अक्सर म पर्स बोक्दिनँ, होइन, र आन्दोलनमा जाँदा धुलो मैलो हुन्थ्यो, त्यो एउटा भेस्ट र प्यान्ट लगाएर निस्केँ। गुलरियामा भाद्रको महिना, प्रचण्ड गर्मी, यसो कोक खानु पर्यो भनेर चाहिँ होटलमा बसेर टिभी हेरेको त 26 जना मऱ्यो भन्छ, 27 जना मऱ्यो भन्छ, लाजा के गर्ने, धडाधड फोन बज्न थाल्यो, होइन? अनि सयौँ साथीहरूको म्यासेज आउन थाल्यो, प्लिज सेभ it, बच्नुहोस् है। मेरो बुवाको फोन आयो, बुवा रुनुभयो, त बाँच है, ज्यान बाँचे यस्तो हुन्छ। कान्तिपुर पत्रकार दैनिक के अरे कान्तिपुर दैनिकका पत्रकार गणेश चौधरी फोन गर्नुभयो, रेशमजी बाँच्नुहोस् है, बाँच्नुहोस्। अनि अब यो नाम नखोलौँ, भित्रकै साथी, दायाँबायाँकै साथी जति चिन्तित हुनुहुन्थ्यो, होइन, सबै साथीहरूले भन्नुभयो रेशमजी तपाईँ बाँच्नुहोस् है, बाँच्नुपर्छ तपाईँ, ज्यान बाँचे यो हुन्छ। मैले यो कति दिनसम्म, 1-2 दिन त हो नि, कर्फ्यू लागिसक्यो भन्नुभयो। म उसमै छु, मेरो रिसोर्ट चलिराखेको छ, स्टाफ छन्, कर्मचारी छन्, के भयो, बेलुकी आगो लाग्दैछ, म जानकारी गराउँदैछु, होइन? मानव अधिकार कर्मी मोहना अन्सारीलाई सबै कुरा थाहा छ, उहाँलाई जानकारी गराएँ मैले, मोहनाजी यस्तो हुँदैछ, हाम्रो घरमा आगो लगाउन आउँदैछन्, गाडी तोडफोड भयो, होइन? मैले धेरै कुराको चाहिँ जो तपाईँलाई पर्दाफास गरेको छैन।
र म स्वतन्त्र एकदम राम्रो इच्छाको तरिकाले चाहिँ जो सहयोग गरेको हुँ, सक्दो सहयोग गरेको हुँ। तर म कहिलेकाहीँ आश्चर्यचकित हुन्छु, आफैले आफैलाई विश्वास गर्दैन। यो आरोप मलाई किन लगाइयो, किन लगाइँदैछ, कहिलेसम्म लाग्ने हो? यो 2 वर्ष मैले कसरी बिताएको छु? मेरो फेसबुक खोल्नुहोस्, तँलाई मारिदिन्छु, तेरो स्वास्नीलाई टिकापुरको चोकमा बलात्कार गरिदिन्छु, तेरो बच्चा मारिदिन्छु, होइन, तँलाई जिउँदै आगो लगाइदिन्छु। म यो 2 वर्षसम्म मेरो घर धन सम्पत्ति त केही रहेन रहेन, यो पीडा भोग्दैछु। मेरो आत्माको कहीँ कतै, तपाईँ हिन्दू हुनुहुन्छ भने हिन्दू हुनुहोला, अर्को बौद्ध हुनुहुन्छ भने बुद्धिस्ट हुनुहोस्, अर्को क्रिस्चियन हुनुहुन्छ भने क्रिस्चियन हुनुहोस्, अर्को चाहिँ मुस्लिम हुनुहुन्छ भने के अरे मुस्लिम हुनुहोस्, मस्जिद, गुम्बा, पशुपतिनाथ, होइन, चर्च, जहाँ गए पनि मेरो आत्माले कहीँ मान्दैन कि म त कता दोषी छु, कता दोषी छु।
पहिचानको आन्दोलनले तपाईँलाई क्षति मात्रै पुर्यायो,
निकै ठुलो क्षति पुर्यायो।
समग्रमा थारू समुदायलाई चाहिँ फाइदा गर्यो त त्यो आन्दोलनले?
थारू समुदायलाई फाइदा त कसरी गर्यो र? थारू समुदायले त केही पनि पाएन, बुझेनन्।
त्यहीँबाट चाहिँ रामजनम चौधरीहरू सत्तामा पुग्नु भएको छ। अब धनीराम चौधरीले के भन्नुभएको थियो भने त्यतिखेरै त्यहाँ आन्दोलनमा घुसपैठ भयो, के थियो त्यो हतियारधारीहरू?
त्यो धनीरामजीलाई थाहा होला, धनीरामजी थारू कल्याणकारिणी सभाको केन्द्रीय अध्यक्ष हो, होइन? उहाँले घुसपैठ भयो भनेपछि उहाँले घुसपैठ भयो भन्नुभयो होला। अब उहाँले भनेको आधारमा घुसपैठ भयो भनेदेखि म आन्दोलनमै छैन, मैले कसरी घुसपैठ भयो भन्ने, होइन? म आन्दोलनमै नभएको मान्छे। अर्को कुरा, अब रामजनमजी मन्त्री बन्नुभयो, अर्को के बन्यो भन्ने कुरा एकापट्टिको कुरा भयो। तर रामकुमारजी, म पढे लेखेको मान्छे, म बुझेको मान्छे, होइन? म जातीय आन्दोलनको पक्षधर होइन,
कहिले पनि होइन।
कहिले पनि होइन। म जो रेशम चौधरीले तपाईँको के अरे 200-200वटा राष्ट्रिय गीत लेख्न सक्छ, 200-200वटा राष्ट्रिय गीतमा सङ्गीत गर्न सक्छ, मेरो गीत केमा छैन भन्नुहोस् त? मैले दलित उत्पीडनको गीत गाएँ, इराकमा नेपाली मर्दा एल्बम निकाल्ने मान्छे मै हो, दरबार हत्याकाण्ड हुँदाखेरि चाहिँ जो एल्बम निकाल्ने मान्छे मै हो, देशमा देउसी भैलो आयो, तिहार आयो, देउसी भैलोको गीत निकाल्ने मान्छे मै हो, दिदी र भाइको पीडा निकाल्ने मान्छे मै हो, छुवाछुतको गीत निकाल्ने मान्छे मै हो, माओवादी र चाहिँ सेना प्रहरीको सुरक्षाकर्मीको युद्ध हुँदाखेरि सबै गीत निकाल्ने मान्छे मै हो। त्यो गीत बनाउने पैसा मात्रै जोगाएको भए त्यो बेलामा राम्रा 2-4वटा घर आउँथे। मैले त्यो कहिले गरिनँ। जहिले पनि राष्ट्रलाई समर्पण गर्ने मान्छे। म 23 वर्षसम्म रेडियो पत्रकारिता गर्दाखेरि मेरो कार्यक्रममा राष्ट्रिय गीतभन्दा अर्को केही बजेन। र म जहिले पनि सेवामूलक भावनात्मक मान्छे, तपाईँलाई थाहा होला, होइन? विश्व साइकल यात्री पुष्कर शाहलाई विश्व साइकल यात्रामा पठाउनका निमित्त चन्दा उठाउने मान्छे, तेम्बा छिरीलाई चाहिँ विश्व के अरे संसारको अग्लो सगरमाथा सबभन्दा कलिलो उमेरमा चाहिँ सगरमाथा चढ्न जाँदाखेरि चाहिँ 2-4 पैसा चाहिँ सङ्कलन गरिदिने मान्छे, होइन? काठमाडौँमा बसेर झलकमान गन्धर्वी दाजु बिरामी भए चन्दा उठाइदिने मान्छे, कृष्ण विक्रम थापा बिरामी भए चन्दा उठाइदिने मान्छे, कोइली देवी दिदी बिरामी परिन् चन्दा उठाइदिने मान्छे, भूपमाया राई बिरामी परिन् चन्दा उठाइदिने मान्छे। म आएँ काठमाडौँबाट फर्केर गाउँमा आएँ। हेर्नुहोस्, म जहाँ बसेँ यस्तो बगैँचामा कलाकारको बाटिका भनेर रोपेँ। यो झलकमान गन्धर्व वृक्ष, यो प्रेमध्वज प्रधान वृक्ष, यो नारायण गोपाल वृक्ष, होइन, तिनका नाममा बोट रोपेँ। यो देशमा जिन्दगीभरि आफ्नो जीवन अर्पण गर्ने गोपाल भुटानी दाई मेरो अन्तिम कालमा एकदम मेरो द्वन्द्वको गुरु पनि हुनुहुन्थ्यो, द्वन्द्व निर्देशनको गुरु पनि हुनुहुन्थ्यो र अत्यन्त प्यारो गर्नुहुन्थ्यो। उहाँको बारेमा मैले मेरो पुस्तकमा पनि लेखेको छु। उहाँ जिन्दगीभरि नेपालमा सेवा गरेर नेपाली नागरिकता पाउनु भएन, होइन? अहिले मान्छेले कस्तो कस्तो मान्छेले नेपाली नागरिकता पाएका छन्। त्यो पीडालाई खेप्न नसकेर मैले गोपाल भुटानीजीको शालिग बनाएँ, ताड तोडफोड भयो।
त्यो शालिग पनि तोडफोड भयो आन्दोलन। उनी त प्रधानमन्त्री महाराजा महाराजा थिएनन् गोपाल भुटानी,
त्यो शालिगलाई मैले टिकापुर नगरपालिकालाई त्यो बेलामा यो लग्नुहोस्, त्यहाँको राजनीतिक दललाई टिकापुरको पार्कमा राखिदिनुहोस् भनेर खाल्टो खन्दाखेरि पनि नकारात्मक दृष्टि भएका प्रतिनिधिहरूले त्यसलाई टिकापुर पार्कमा राखेनन्। अहिले म सोध्छु कि सेल्फीको जमानामा
त्यो रेशम चौधरीले बनाएको भएर
हो मैले बनाएको भएर म माथिको त्यही कारण हो, म केही पनि होइन, केही पनि होइन।
त्यही कारण, अरू केही पनि होइन। गोपाल भुटानीको शालिग लडाउनुको कारण।
टिकापुरका संस्थापक स्वर्गीय खड्गबहादुर सिंह, जसका कारण मान्छे टिकापुरमा बसिराखेका छन्। टिकापुर एक घना जङ्गल थियो, होइन? घना जङ्गललाई फडानी गरेर उनले त्यो बेलाको टिकापुर बनाए। आहा, कति टाढाटाढाबाट मान्छे पढ्न आउँथे। केरलाबाट थोमस बर्गिस, दिल्लीबाट Bipin sir, Michael sir, Sengsa sir वा डाक्टर बाबुराम भट्टराईले पढाउने मास्टर साहबहरू हाम्रो टिकापुरमा पढाउनुहुन्थ्यो। हामी कहाँ पढ्छस् भन्दाखेरि टिकापुरमा भनेपछि वरिपरि पढ्ने, स्कुल पढ्ने साथीहरूले जिब्रो टोक्नुहुन्थ्यो कि यो यिनीहरू टिकापुर पढ्छ भनेर। उहाँको शालिग बनाए।
खड्कबहादुर सिंहको शालिग स्थापना गर्दा कम्ता पापड पेल्नु परेन मैले, होइन? फुलबारी एफएमद्वारा के अरे निर्मित शालिग भनेर राखेको, अहिले चाहिँ नि जो खड्कबहादुर सिंहको शालिग त छ, तर त्यो फुलबारी एफएमको ताम्रपत्र चाहिँ उखेलेर फालिएको छ। गोपाल भुटानीको शालिग जब फुलबारी एफएमको बगैँचामा स्थापित हुन थाल्यो, निर शाह दाई धरधरती रुनुभयो, राजेन्द्र खड्की दाई धरधरती रुनुभयो, आर्यन सिग्देलजीहरू पनि हुनुहुन्थ्यो, होइन? थुप्रै कलाकार, 24-25 जना कलाकारका बिचमा मैले त्यो शालिग अनावरण गरेँ र भने कि यो शालिगले टिकापुरको बगैँचामा स्थान पाएको भए अहिले उहिले त कस्तो हुन्थ्यो, उहिले त फोटो खिच्थे यासीका क्यामेराबाट, अहिले त सेल्फी खिच्थे कि म चुकचुकाउँछु। र म यस्तो सेवाभावको मान्छे, म एउटा कुरा चाहिँ प्रष्ट बोल्ने मान्छे हो। कसैको घरमा दाल भात तरकारी खान गइनँ म, कसैको घरमा रक्सी खान गइनँ, कसैको घरमा बेलुकी 5 बजे पछाडि च्याइन। अनि एउटा थारूको छोरो कार चढेर हिँड्या छ, अनि महोत्सव हेलिकप्टर उड्ने महोत्सव लगाएको छ, राजा महाराजा राजदूतहरू आउँदा पनि उसैलाई भेट्छ, ठुल्ठालो नेता पनि उसैलाई भेट्छ। यो एउटा ईर्ष्या जलन जस्तो मात्र मलाई।
राजनैतिक दलहरूलाई नै ईर्ष्या भयो रेशम चौधरीसँग।
सबै राजनीतिक दललाई भन्नु हुँदैन, राजनीतिक दलमा आबद्ध केही त्यस्ता व्यक्तिहरू
सुदूरपश्चिम धनगढी ओर्लने बित्तिकै शेरबहादुर देउवाको पनि फोन आउने रेशम चौधरी, त्यो ईर्ष्याले पेलिनु भयो।
आउने।
यो 22 महिना लखेटिनुको कारण काहीँ न काहीँ काठमाडौँमा भइरहेको यो मिडियाको जागिर छाडेर धनगढी फर्कँदाको यो ईर्ष्याकै शिकार हुनुभएको हो। तपाईँ त्यसै पनि
काठमाडौँबाट टिकापुर आउँदा मेरो धन्दै धन्दै चाहिँ डिभोर्स भएन मेरो श्रीमतीबाट। मेरो श्रीमती काठमाडौँको रैथाने नेवार, होइन? म टिकापुरको थारूको छोरो, जाम भन्छु जान्न, जाम भन्छु जान्न, कम्ता पापड पेलेर मैले मेरो बुढियालाई ल्याइनँ। हरेक दिन हामी त गर्मीको वैशाख 14 गते मेरो फुलबारी एफएमको के अरे उद्घाटन गरेको, वैशाख र जेठको टन्टलापुर घाममा मेरो श्रीमती बेलुका बेलुका रुने, म मेरो श्रीमती भागिदेला भन्ने पिरले नल्काको चिसो पानी ल्याएर त्यो रुमाल भिजाएर पसिना पुछिदिने के, ताकि मेरो प्रेमले, मेरो बुढोले यति प्रेम गर्छ मलाई, म छोडेर जान्न भनेर त्यसरी म उनलाई फकाउने। हरेक बेलुका राति 9 बजे 10 बजे रुने। त्यस्तो श्रीमतीलाई मैले टिकापुरमा बसाएँ, ल्याएँ, बुढाबुढी निकै दुःख गऱ्यौँ। त्यही टिकापुरको स्टुडियोमा मेरो श्रीमती कुटिन। फुलबारी एफएम स्थापना गर्दाको इतिहास पनि कम्ताको छैन। आज गेट बनाउन लाग्यो, गेट भत्किया छ, राम्रा मान्छेको त समाचार भनिन्न नि त। तपाईँको छोराको बिहा भयो, आज मेरी छोरीको चाहिँ जो मग्नी हुँदैछ, मेरो छोराको बर्थडे भनेर त रेडियोमा समाचार भनिन्न। जसले चोरी गर्छ, जसले भ्रष्टाचार गर्छ, जसले लुट्छ, जसले खान्छ, जसले ठगी गर्छ, त्यसैका समाचार जाने भए, होइन? कति समाचार च्यातिए, कति हामी अपहेलित भयौँ। त्यसका बावजुद पनि म सङ्घर्ष गरिरहेँ, जुन स्टिल गर्दैछु। अहिले पनि म हिम्मत हारेको छु त छैन नि। 2 वर्ष पहिला मसँग शानदार चाहिँ चढ्ने गाडी घोडा थिए, शानदार चढ्ने चाहिँ कार थियो, होइन? सुत्नका लागि एसी कोठा थियो, हो कि होइन? राम्रो पलङ थियो, कपडा राख्नका लागि राम्रा दराज थिए, पुरस्कार राख्नका लागि राम्रा राम्रा चाहिँ उहरू थिए, होइन? अहिले के पनि छैन। म फगत एउटा पलङमा, एउटा तखतमा तन्ना ओछ्याएर सुतिदिन्छु अहिले, तर पनि खुसी छु।
त्यो घटनालाई नै सम्झौँ, कति जति क्षति भएको हो तपाईँको चाहिँ?
मेरो क्षतिको म अनुमान गर्न सक्दैन सर, किनकि मैले मेरो क्षति भएको एक्ज्याक्ट आफ्नो आँखाले देखेको छैन, जानुभएको छैन।
त्यहाँ जानुभएकै छैन।
तर मेरो भाइ र बुवाले जे भन्नुभएको छ, मेरो परिवारले जे भन्नुभएको छ, त्यसको आकलनमा मैले पाएको क्षतिपूर्ति नगन्य हो।
1 करोड 76 लाख केही पनि होइन।
के पनि होइन, क्या हो र 1 करोड 76 लाख? मेरो 11वटा बिल्डिङ काम लाग्ने छैन, होइन? हल काम लाग्ने छैन। त्यसका सबै एसी, टिभी, सिसा, झ्याल, ढोका, जेनेरेटर, कार, गाडी घोडा, भाँडाकुँडी, तपाईँको चाहिँ जो एउटा पसलभन्दा धेरै भाँडाकुँडी थिए मसँग। मैले महोत्सव गर्दाखेरि सेवाका लागि लाग्ने 8-10वटा यत्र यत्र घैँटाहरू, चाँदीका थालहरू मैले सङ्कलन गरेका छाला, सबैभन्दा बढी त सुन चाँदी त पाइएला के, छालाको पुस्तक कहाँ पाइन्छ? मैले सङ्कलन गरेको छालाको किताबहरू, थारूको जहाँ लिपिहरू थिए, होइन, छालाको पुस्तकहरू, थारू राजा दङ्गी शरणको पैसाहरू, ती सब जले, केही छैन अहिले मसँग।
मूल्याङ्कन समितिले कति जति क्षति भएको भनेको थियो तपाईँको?
2 करोड 90 हो कि 99 लाख हो।
तर कम आयो क्षतिपूर्ति, यसको मतलब
अब भनियो एउटा, दिइयो एउटा, म बाहिर छु, मलाई केही मतलब पनि छैन, थाहा पनि छैन।
भदौ 7 गतेदेखि तपाईँ टिकापुर टेक्न पाउनु भएको छैन, लुकीछिपी पनि छैन।
छैन। लुकीछिपी कहाँ हुनु, यो स्वतन्त्र छु, तपाईँ आउनु भएको छ, भेटेको छु, किन लुकीछिपी र?
त्यसैको क्षतिपूर्तिकै कुरा जोडौँ, त्यहाँ चाहिँ केही केहीको चाहिँ पलङ जलेको पनि लाखौँ लिने भयो भनियो, कसैले चाहिँ पाउँदै पाएन भनियो, के त्यहाँ क्षतिपूर्ति वितरणमा पनि अन्याय भयो?
म यो कसरी बोलिदिउँ सर, म बाहिर छु, मैले पनि सुन्छु के अरे, होइन? अब त्यो कसै कसैले फेसबुकमा लेखिदिन्छन्, हेर्छु के अरे, मलाई थाहा छैन कसको लाख जल्यो, कसको करोड जल्यो, होइन?
मेरै कति जल्यो भन्ने थाहा नभएको मान्छेलाई होइन, अर्काको कति जल्यो भनेर कसरी भ्यालुएसन गरिदिने?
होइन, त्यहीँबाट नै अब चौधरी समुदायबाटै मन्त्री हुनुभयो, क्षतिपूर्ति पायो, त्यहाँको पक्कै चौधरीहरूले न्याय पाए कि भन्ने अनुमान त आम सर्वसाधारणलाई गर्न दिनु पर्यो।
नै सुनेको कुरा त मिडियामा भनिहाल्नु हुँदैन नि। अब चौधरीहरूले न्याय पाए कि पाएनन् भन्ने कुरा न्याय पाउनेलाई सोध्नुपर्छ होइन। मेरो सम्पत्तिभन्दा मैले कानुनी न्याय पाएको छैन, राजनीतिक न्याय पाएको छैन। सम्पत्ति त एउटा कुरा हो नि। जुन मान्छे गणतन्त्र संस्थापनाका लागि, जुन मान्छे पहिचान स्थापनाका लागि, जुन मान्छे चाहिँ नि जो संविधान संस्थापनाका लागि लाग्छ, त्यो मान्छेलाई चाहिँ सम्पत्ति के हो? के पनि होइन।
यो क्षतिपूर्ति जुन दिन तपाईँको बुवाले लिनुभयो, सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा आयो रेशम चौधरीलाई 1 करोड 76 लाख। सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने एउटा म पनि हुँ। धेरै मान्छेले 50,000 भूकम्प पीडितहरूले 50,000 पाएका छैनन्, काठमाडौँमा टेकोका घरमा बसिरहेका छन्। ट्याक्सी, भूकम्प पीडितलाई राज्यले ट्याक्सी दिन्छु भनेको थियो, ट्याक्सी पनि त्यो अहिलेसम्म गोला प्रथा गर्न नसक्ने सरकारले रेशम चौधरीलाई हतारिएर दियो, व्यापक आलोचना भयो।
सामाजिक सञ्जालमा अक्षर लेख्नेहरू सबै शिक्षित हुँदैनन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। म दिल्लीमा थिएँ, मेरो सामाजिक सञ्जालमा एकजना भाइले गजब मजाको पोस्ट गर्नुहुन्थ्यो कि, कमेन्ट गर्नुहुन्थ्यो गजब मजाको, दाइ म ज्यान दिन तयार छु, तपाईँलाई प्राण दिन तयार छु, यो छु ऊ छु। म त्यो भाइलाई भेट्न चाहिँ नि जो गुजरात गएँ होइन। त्यो भाइ एउटा सामान्य होटलमा काम गर्नुहुँदो रहेछ होइन, सामान्य होटलमा काम गर्नुहुँदो रहेछ। उहाँको हैसियत भनेको मलाई चिया खुवाउन नसक्ने पनि थियो कि, तर म उहाँलाई माया गरेर अर्को साथी कहाँ लागेँ र अर्को साथीहरूले निकै राम्रो बन्दोबस्त गर्नुभएको थियो कि। सबै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू सभ्य छैनन्। सामाजिक सञ्जालले अहिलेको नेपालमा सामाजिक सञ्जालले वैमनस्यता र विद्रोहको बीजारोपण गर्दैछ। यो कुरा हामीले बुझ्नुपर्छ होइन, न्यूनीकरण गर्नुपर्छ।
यसलाई न्यूनीकरण गर्न जरुर
म सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई के भन्न चाहन्छु भने, भूकम्प एउटा कुरा हो, टिकापुरको पहिचानको आन्दोलन एउटा कुरा हो। भूकम्पमा राज्यले पैसा त सङ्कलन गरेको छ नि, किन वितरण नगरेको? यो राज्यको लापरवाही होइन। भूकम्प पीडितका लागि बाँड्ने, किस्ता बाँड्ने पैसा त टन्नै छ नि त सरकारको खातामा, किन नदियो? म त्यतापट्टि जान्न। तर जुन टिकापुरमा घटना घट्यो, यो एकदमै दुःख लाग्दो घटना हो। कोही मान्छे अफ्रिका पुग्नु भएको छैन कि, म रुवान्डाको हुतु र तुत्सीको स्थानमा पुगेको मान्छे हुँ, जहाँ एक महिनामा 10 लाख मान्छेको हत्या भएको थियो। अहिले त्यो कुरा उठायो भने ट्याक्सी ड्राइभरले कुट्छ होइन, झन्डै झन्डै हामी कुटाइ पनि खायौँ, बुझ्नु भएन? भने यो जातीय विद्रोह कस्तो हुन्छ भन्नुहुन्छ भने, अहिले मलाई मान्छेले भाग्या छ भाग्या छ भाग्या छ भन्छ नि, म किन भागेको थाहा छ? म किन सीमा पार गरेको? म भइदिएको भए त्यहाँ ठुलो विद्रोह हुन्थ्यो। अहिले साथीहरूले पत्याउनुहुन्छ कि हो यार तपाईँले ठिक भन्नुभएको छ, ठिक गर्नुभएको छ। सुरु सुरुमा त कसरी हुनु यार, तपाईँ डराएर भाग्ने होइन, तपाईँ जस्तो मान्छे तपाईँ डराएर भागेर तपाईँले आरोप लगाएको हो, सबै साथीहरूले भन्ने भए। मैले भने ए, म नभागेको भए मान्छेले मेरो आश्रय खोज्थे, कि सबै भाग्दै थिए नि त, घटना घटिसकेको थियो, आश्रय खोज्थे। म जहाँ जहाँ हुन्थेँ थारूहरू त्यहाँ त्यहाँ आउँथे, झुन्ड जम्मा हुन्थ्यो। अर्को पक्ष पनि आक्रोशित थियो, अर्को पक्ष पनि आक्रोशित थियो, अनि दुईवटा पक्षको भिडन्त हुँदाखेरि 1000 2000 मान्छे जान्थेनन्। म बुझेर बाटो लागेको मान्छे हुँ, म यस्तो जातीय कुरा गर्दैन के, म पहिचान बुझेको मान्छे हुँ। पहिचान क्या हो भन्नु होला के होइन? तपाईँ नेपाली हो नि, म पनि नेपाली हो। तपाईँ आफ्नो घरमा के भाषा बोल्नुहुन्छ? मैले प्रति प्रश्न गरेँ है एलनजी, के बोल्नुहुन्छ भन्नुहोस् त?
होइन, मेरो मातृभाषा यो खस भाषा नै छ, त्यही भाषा नेपाली भाषा बोल्छु।
नेपाली भाषा बोल्नुहुन्छ नि, खस भाषा। म मेरो घरमा थारू भाषा बोल्छु कि, यो मेरो पहिचान हो कि। तपाईँ पनि नेपाली, म पनि नेपाली, तर नेपालीभित्रको म थारू हुँ कि। म नेपाली अक्षर पढेँ, नेपालीमा कविता लेख्छु, नेपालीमा गीत गाउँछु, नेपालीमा भाषण गर्छु के, तर अगाडि बढ्दै जाँदाखेरि मलाई आफ्नो थारूको लिपिले सताउँछ के। म महाराष्ट्रमा घुमेँ, पुण्यामा घुमेँ होइन, तिनका गुजरातीमा लेखिएका अक्षरमा देखेँ, वाह यिनको पहिचान बाँच्या रहेछ। पन्जाबमा गएँ, फेटा लगाएको प्रहरी ड्युटी गर्दैछ। हो, हामी त्यो समावेशिता चाहन्छौँ के। पहिचान सम्मान हो के। पहिचानको परिभाषा नजानेर मान्छेले गलत अर्थ लाउँदैछ के। राज्यसँगको सहभागितामा थारूहरूलाई पनि समावेश गर है। यो देशको प्रहरी प्रशासनमा, यो देशको सरकारी कर कार्यालयमा, यो देशको यसमा चाहिँ सबै पहिचानवादीहरूको स्थापना हुनुपर्छ। हाम्रो नेपालीपनको गुन्यो चोलो त छँदैछ, थारूको लेहेङ्गा र चाहिँ चोलियाको पनि एउटा पहिचान हुनुपर्छ, हैन? वाह, आज थारू गाउँमा ढिक्री खायौँ, हैन, मुसाको चटनी खायौँ, आज ढिक्री खायौँ, के अरे अनदीको जाँड खायौँ, थारू नाच हेऱ्यौँ, थारू संस्कृति हेऱ्यौँ भन्ने एउटा गर्व होस् न। मान्छेले पहिचानलाई गलत अर्थ लाउँछ कि हामी पहिचान भन्छौँ जातीय भनिदिन्छ, पहिचान भन्छौँ जातीय भनिदिन्छ। यो भन्नेहरूको मुख कसले रोकिदिने? अब हो, आन्दोलनमा त्यस्तो भाषण गर्ने मान्छेहरू पनि थियो होलान्, जातीय कुरा गर्ने मान्छेहरू पनि थियो होलान्, तर बुझ्ने मान्छेले पहिचानका कुरा गर्छ। मैले गरेको भाषणको एक एक कपी तपाईँ देखाउनुहोस्, रेकर्ड हेर्नुहोस्, मैले कहाँ गाली गरेको छु? म त त्यही रेशम चौधरी हो जो रेशम चौधरीले रेडियो नेपालमा देउडा गाउँथ्यो, जो रेशम चौधरीले टिकापुरको मञ्चबाट देउडा भट्ट्याउँथ्यो, म त्यही रेशम चौधरी हो जो राष्ट्रिय गीत गाउँथ्यो, लोकगीत गाउँथ्यो, आधुनिक गीतमा सङ्गीत भर्थ्यो, हैन, देउसी भैलो गाउँथ्यो।
तर यति हुँदा हुँदै पनि तपाईँ चाहिँ भाग्नुपर्ने, अमरेश कुमार सिंहहरू चाहिँ यो मुलुकको संविधान बनाउने, रामजनम चौधरीहरू मन्त्री हुने दिन चाहिँ कसरी आयो त? पहिचानको नाममा कतै हामी पहुँच स्थापित गर्न लाग्यौँ।
बडा सही कुरा गर्नुभयो क्या तपाईँले। हो, मैले पनि दावाका साथ भन्ने कुरा त्यही हो कि थरुहट जन आन्दोलनको सङ्घर्ष समितिको संयोजक रामजनम चौधरीजी उहाँ चाहिँ नि जो मन्त्री हुने, हैन, अनि थरुहट आन्दोलनको थरुहट सङ्घर्ष समितिको क्षेत्रीय संयोजक चाहिँ मुद्दा लागेर चाहिँ निर्वासित हुनुपर्ने, अर्को थरुहट आन्दोलनको क्षेत्रीय संयोजक उहाँकै क्षेत्रको रामजनम चौधरीको क्षेत्रको क्षेत्रीय संयोजक जेलमा छन् बिचरा, होइन।
उहाँ मन्त्री हुनुहुन्छ।
अब राजेन्द्र महतोजी, अमरेश कुमार सिंहजी, हैन, या चाहिँ जो तपाईँको के अरे उहाँहरूलाई भन्नुभयो उपेन्द्र यादवजी, उहाँहरूलाई चाहिँ तपाईँहरू भरमार गाली गर्ने, उहाँहरूले गरेको गर्दा यो भएको हो भन्ने छ, के अरे प्रतिवेदनमा पनि त्यही रिपोर्ट बुझाउने, अनि उहाँहरूसँग चाहिँ तपाईँ पकौडा र चाहिँ आलु खाएर चाहिँ वार्ता गर्ने, अनि हामीलाई चाहिँ निर्वासित तुल्याउने। दोषी हो भने उहाँहरूलाई पनि कारवाही गर्नुहोस् न त, खै त कारवाही गरेको?
तपाईँ अहिले
निर्धोलाई मात्रै हेपिँदो रहेछ, हैन? हेपिने त हामी मात्रै भयौँ नि त, हाम्रा त कोही सहारा भएनन्। सानो माछा ठुलाको आहारा, म दुखीको को छ र सहारा भने मैले तपाईँलाई लोकगीतको एउटा टुक्को भने, 2 वर्षमा झन्डै झन्डै भुल्न लागेको गीत, हैन? के अरे यो विभेद हुनुहुन्न कि? म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने पूर्ण छानबिन होस् र यो सामाजिक सञ्जालमा जथाभावी नलेख्नुहोस्, हैन, पत्रकारहरूले जथाभावी नबोल्नुहोस्, टिकापुर जानुहोस्, घटना कहाँ घट्या थियो, 7 गते कहाँनिर बच्चा मर्या थियो, कसले बच्चा मार्यो, स्थानीय छन्, कसरी बच्चा मर्यो, कसरी एसएसपी साहबको हत्या भयो, कसरी इन्सपेक्टर साहबहरूको हत्या भयो, कसरी सिपाहीहरू मारिए, स्थानीयले बोल्छन् नि त। किन नगएको? कोही जाँदैन टिकापुर। भाद्र 7 गते 8 गते तपाईँलाई झुट्टो नभनी भन्नुपर्दाखेरि 20-25 गतेसम्म त्यो ठाउँमा कोही पनि जान सकेनन् थारू गाउँमा। टिकापुरमा बसेर प्रतिवेदन बनाए गए कि
सबैले होलमोलमा जिउ जोगाए।
कोही पनि थारू गाउँमा छिर्नै सकेनन्, हेर्नुहोस्, कोही गएनन्। यस्तो पनि कहीँ हुन्छ? त्यहाँ कति दमन भयो, कति पराकाष्ठा भयो। मैले तपाईँलाई अहिले भने नि, म कस्तो सोचेँ भन्नुहोस् त, यदि म सीमा नकटेको भए ठुलो विद्रोह हुन्थ्यो। किनभने मैले तपाईँलाई अघि भनिसकेँ, म त संयोजक थिएँ, अलिकति मान्छेले आश्रय पनि मान्थे, सबै ठुल्ठुला बडासँग मेरै थियो, यसकै घरमा जाम भन्थे, अनि यताबाट जाने र उतापट्टि जानेको मान्छेको भिड जम्मा हुन्थ्यो, ठोकाठोक हुन्थ्यो, मारापिट हुन्थ्यो। मान्छेले किन नबुझायो? यो 8 गते पछाडि 7 गते पछाडि हामीले यो थारूहरूको घर जलाएको होइन, यो जलाउनु हुँदैन। बदनाम हेर्नुहोस् न, तपाईँ मलाई एउटा जवाब दिनुहोस् न, नेपाल सरकारले कर्फ्यू लगाएको छ, नेपाल सरकारले कर्फ्यू लगाएको बेलामा यो देशको मानव अधिकार कर्मी मोहन अन्सारीसँग एउटा चाहिँ जो आरोपित रेशम चौधरीले कुरा गर्दैछ, मेरो घरमा आगो लाग्दैछ, हाम्रो घर जलाउँदैछन्, होइन, सबै भन्दैछौँ। कर्फ्यूको बिचमा पनि कहीँ घर जल्छ र? हो साँच्चीकै कर्फ्यू त सरकारले लगाएको हो नि त। कर्फ्यू सरकारले यस अर्थले लगाएको हो कि यसको उल्लङ्घन गरिस् भने तँलाई गोली ठोकिदिन्छु है, यहाँ गर्न सक्ने अधिकार छैन। तर सुरक्षाकर्मीहरू अगाडि बसेर हाम्रा घर दन्ती बले, हाम्रा सम्पत्ति दन्ती बले, हामी को हौँ भनिदिनुहोस् एलनजी, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश भनिदेऊ न को हो नेपाली।
पहिचानकै आन्दोलन थियो, थरुहटको माग थियो, फेरि अखण्ड सुदूरपश्चिमको सम्बोधन पनि भइसकेको थियो। यस्तो अवस्थामा त्यो घटना भयो। अब हामी त्यही फेरि पनि सोझा आदिवासी भूमिपुत्र थारूहरूकै कुरा गर्छौँ।
हजुर,
थारूहरूलाई अग्राधिकार दिनुपर्छ, विशेष व्यवस्था गर्नुपर्छ, त्योभन्दा ठुलो माग थिएन।
थिएन।
यो माग दलहरूले किन पुरा नगरेको अनि किन थारूहरूलाई जबरजस्त लगेर मधेसीसँग जोड्न खोजिरहेको के होला?
यो सबभन्दा ठुलो दलहरूको अविवेकशील निर्णय हो। त्यो टिकापुर भाद्र 7 गते भन्दा एक महिना पहिलेदेखि सगरमाथा टेलिभिजनमा, हिमालय टेलिभिजनमा वार्ता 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 भनेर चिच्याए। किन चिच्याए थाहा छ? बेकार चाहिँ यो भोलि भरे भोलि मुठभेडमा जाला है। दुवै पक्ष आक्रोशित हुँदै गइराखेको थियो। यो दोस्रो पटकको आन्दोलन थियो। पहिलो पटकको आन्दोलन पनि तुइसकेको थियो। पहिलो पटकको आन्दोलनमा पनि थारूहरू दमित भएकै हुन्, होइन? अब यो होला भनेर वार्ता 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 वार्तामा के गर्ने त भन्दाखेरि वार्तामा त हामी जाने हो नि त। हामी बुद्धिजीवीहरूले विशेष अधिकार, अग्राधिकार, होइन? ल है, यो अब तपाईँ यहीँ भारतमा जानुहोस् है, यही अगाडि त यही बर्दिया जिल्ला जोडेको एउटा जिल्लामा तपाईँको फकिरपुरीमा, तपाईँ बहराइच जिल्लाको यो फकिरपुरीमा दलित को सांसदभन्दा अर्को मान्छे उम्मेदवार उठ्न पाउन्न। यही बोर्डरमा बेला परसोमा महिला सिवाय अर्को मान्छे उम्मेदवार उठ्न पाउन्न। महिलाका लागि, दलितका लागि, होइन, यहाँ आरक्षित सिटहरू छन्, बुझ्नु भएन? अनि यो कुराहरूको बन्दोबस्त हेर्नुहोस्, नेपालमा जति थारू छन् नि त्योभन्दा धेरै थारू भारतमा छन्, तर यिनको हरेक मान्छेले जागिर खाएको छ। यो देशले यसरी समावेशी गरेको छ कि।
यो त थारू कल्याणकारी सभा छ, थारूका थुप्रै संस्थाहरू छन्, थारूको पहिचान स्थापित गर्ने मुद्दा अझै पनि ओझेलमा छ।
हो, ओझेलमा छ। यो ओझेलमा हुनुको कारण के हो भन्दाखेरि बलियो पहिचानको परिभाषा दिन नसक्नु।
जो यहाँका भूमिपुत्र हुन् अझ मधेसीसँग जोड्ने काम भइरहेकै छ।
र
फेरि पनि त्यही कुरा प्रसङ्ग जोडौँ।
तपाईँ 10 वर्ष पहिलेको कल्पना गर्नुहोस् त, कैलालीको सीमामा बस्ने थारूहरू, बर्दियाको सीमामा बस्ने थारूहरू, दाङको सीमामा बस्ने थारूहरू 10 त नभनौँ 15 वर्ष पहिलेको कल्पना गर्नुहोस् त, जुन बेला यहाँको सीमा सुरक्षा बलै थिएन के देशको, होइन? त्यो बेलामा कहिले भारतको मान्छेले चाहिँ नि जो जमिन मिचिदिन्थ्यो त कहिले नेपालले पनि मिचिदिन्थ्यो। त्यो सीमाका मान्छेका लडाइँ हुन् के, एक आपसमा लडेर तिनी सीमाका लागि लडाइँ गर्थे के। नेपालीले छाती ठोकेर भन्थ्यो, ए यो मेरो जङ्गे पिलर हो, होइन?
थारूको छोराहरूले जोगाएको हो, त्यसमा गर्व गर्नुपर्छ नेपालीले।
हो, भारततिरका कि हो, किन गर्व नगर्ने? सीमा हामीले जोगाउने, यो देशको रहनसहन संस्कार र परम्परा हामीले राख्ने, आज हामी नेपाली भएर अनागरिक हुने किन? मधेसीसँगको साँठगाँठको प्रश्न सोध्नु भए थारूलाई अधिकार दिइदिनुहोस् न त, हामी पहाडीकै पछाडि लाग्छौँ यहाँ, दिइदिनुहोस्। किन जानु पर्यो, किन जोड्नु पर्यो मधेसीसँग?
यो कुरालाई दलहरूसम्म पुर्याउने काम थारूका फोरमहरूले गरेनन्, त्यसमा पनि समीक्षा गरौँ न।
अब थारूका फोरमले क्या गरे क्या गरेनन् भन्ने कुरा त नसोध्नुहोस् न। थारूका स्वास्थ्य मन्त्री भए, सिकल सेल लागेर चाहिँ जो थारूहरू मर्दैछन् त्यो मेसिनै आएन।
यस्तो रोग पनि छ नेपालमा जो थारूको परिवारलाई मात्रै लाग्ने रोग छ, थारूकै परिवारबाट स्वास्थ्य मन्त्री हुन्छ,
थारूहरू आन्दोलन गर्दैछन् त्यो भन्छन्। थारूहरू चाहिँ नि जो आन्दोलनमा भएर तपाईँ, म अहिले भन्दैछु करिब 200 जना त्यति गोली लागेका मान्छे छन्। यो अहिलेसम्म राज्यले बोलेकै छैन, पहिलो पटक म तपाईँलाई भन्दैछु, बोलेकै छैन। भाद्र 7 गतेकै थारूलाई गोली लागेन, 200 जना जतिलाई गोली लागेको छ। हेर्नुहोस्, अब त्यो घाइते हो कि होइन, यसले उपचार पाउनु पर्छ कि पर्दैन, न राज्य पक्षले सोधेको छ। अब त्यो गोली लागेको मान्छे फ्यास आउने बित्तिकै ऊ जेल जान्छ, ऊ डरले आउँदैन, आउनै सक्दैन।
बाहिर आउनै सक्दैन।
यस्तो अवस्था छ। र अर्को कुरा के छ भनेर भन्नुहुन्छ भने आफ्नो देशको नागरिकको सम्मान आफैले गर्नुपर्छ, स्वीकार्नुपर्छ क्या, होइन? आजभन्दा 20-30 वर्ष पहिले कस्तो थियो, वाह, हामी यो बड्का दादाको घरमा ढिक्री खान्थ्यौँ, होइन? अलिकति मदिरा पिउनेहरूले आज त थारूको घरमा दसिया छ जानुपर्छ, होइन, अटवारी छ आज त एक खोरिया पिउनुपर्छ भन्ने ती राम्रा दन्ते बोलीका लवजका इतिहास कहाँ गयो?
राजनीतिले खायो, विकृतिले खायो।
खायो खायो। यस्तो हुनु हुँदैन। विवेकशील भएर मुलुक बनाउने हो के? तपाईँले मलाई सम्मान गरे, मैले तपाईँलाई सम्मान गरे, मुलुक बन्ने हो त। एउटा थारूको छोरो रेशम चौधरीले 25 वर्ष राष्ट्रिय गीत मिडियामा बजाउन सक्ने, होइन र? 200वटा गीत राष्ट्रिय गीत सङ्गीत गर्न सक्ने, अनि त्यही राष्ट्रिय गीतको सङ्गीत गर्ने थारूको छोरालाई चाहिँ त चाहिँ मधेसी होस् त भारतीय होस्, होइन, त फलाना होस् भनेर आरोप लगाइदिनु हुँदैन। क्या छ गल्ती?
हामीले पनि भन्दैछौँ, म तपाईँलाई अहिले पनि भन्दैछौँ, हामी जाउँ, निष्पक्ष छानबिन गरौँ, एकदमै जरुर जाउँ।
टिकापुर
त्यो घटना हुँदा वरिपरि घर छन्, रिथिङ गरौँ, सोचौँ, जसले जिउँदै मान्छे आगो लगायो, जसले बच्चालाई गोली नै ठोक्यो, त्यसलाई छोडौँ भनेर मैले भनेको छु र छैन के?
त्यसलाई रिथिङ्क गरौँ,
तर प्रमाणित त हुनु पर्यो। त्यसपछि त राजनीतिक कुरा हो, त्यो राजनीतिक आन्दोलन हो कि सामाजिक आन्दोलन हो कि त्यसपछि नै विश्लेषण हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त?
अनि
46 सालको आन्दोलनमा कालीमाटीमा लखेटी लखेटी सुरक्षाकर्मीहरू मारिए, त्यो खाता चोखो भयो। 10 वर्ष जनयुद्धमा हेर्नुहोस् त, ड्याङ ड्याङ 8 जना मात्रै मर्या सुन्नु पर्थ्यो र एक दिनमा 175 जना प्रहरी मरे, 140 जना मरे, सुरक्षाकर्मी मरे भने सुन्नु पर्थ्यो। त्यो खाता बस्यो। दुःखको कुरा हो, मर्नु हुँदैन, मान्छेले मान्छेलाई मार्नु हुँदैन। मलाई पनि अत्यन्त दुःख छ। भन्दाखेरि यसले नाटक गर्यो भन्छ, अहिले भनिहाल्छ त्यहाँ, यो मैले भनेको छु नि, अहिले सामाजिक सञ्जालमा हेर त, अहिले अझ पनि निर्दोष छु भन्छ यसले भन्छ। कुरै सुन्न चाहन्न, कुरा सुन्न कसले चाहन्न त भन्दाखेरि सामाजिक सञ्जालको प्रयोगकर्ताको परिचय भएन क्या। मलाई मार्छु, मेरो स्वास्नीलाई बलात्कार गर्छु, तेरो बच्चालाई मारिदिन्छु, तँलाई जिउँदै जिलाइदिन्छु भन्नेलाई यो देशले कारवाही गर्दैन, होइन? त्यो पासाङ शेर्पाले, त्यो कि आङ्काजी शेर्पाले क्या क्या लेख्छ उसलाई यसो कारवाही गरिहाल्छ कि। यो कारवाही दुई पक्षीय हुनु पर्यो,
प्रशासकको नजर पनि नियोजित छ।
हुनु पर्यो। यो सामाजिक सञ्जाललाई कन्ट्रोल नगर्ने हो भने, मैले अघि नै तपाईँलाई भनिसकेँ,
सामाजिक सञ्जालमा लेख्नेहरूलाई हेर्ने नजर पनि नियोजित छ, तपाईँले भन्न खोजेको।
हो एकदमै नियोजित छ। हेर्नुहोस् त, अहिले मेरो स्ट्याटस आयो भने एक पक्षले मरिगरी समर्थन गर्नपट्टि लाग्छ, अर्को पक्ष मरिगरी चाहिँ रित्याउनुपट्टि लाग्छ क्या। यहाँ त दुवै मिलेर न्यायिक छानबिन होस् भन्ने कोही चाहेको छैन,
सामाजिक सद्भाव बढाउन जरुरी छ। सामाजिक सञ्जालले सामाजिक सद्भाव बढाउने खालको लेख्नुपर्छ।
बढाउनु पर्छ। हामीले चाहेको के हो भने त एलएनजी, हामीले चाहेको भनेको दुईटा कुरा हो। मलाई भगौडा नभन्नुहोस्, हामीलाई एउटा न्यायिक छानबिन गरिदिनुहोस्। न्यायिक छानबिन भनेको फैसला गरिदिनुहोस् अदालतबाट। हामी गल्ती छौँ भने गल्ती भनिदिनुहोस्, दोषी छैनौँ भने निर्दोष हो भनिदिनुहोस्, एउटा राजनीतिक फैसला गरिदिनुहोस्। हो, यिनीहरू कसैका घरमा लुट्न गएका होइनन्, कसैका घरमा आगो लगाउन गएका होइनन्, होइन? यिनीहरूको एक आपसमा मुठभेड हुँदा, राजनीतिक आवरणको मुठभेड हुन्छ नि त, त्यो हुँदा यो घटना सिर्जित भएको हो। बाँकी मलाई एकदमै खेद छ। अब एसएसपी लक्ष्मण नेउपाने वास्तवमै भन्नुहुँदाखेरि मेरो साथी हुनुहुन्थ्यो कि होइन, इन्सपेक्टर साहबहरू एकदम राम्रो हुनुहुन्थ्यो, हामी बस्थ्यौँ, चिया खान्थ्यौँ, कफी खान्थ्यौँ है। दुर्घटना भयो, त्यो बच्चाको पिता नेत्र साउद मेरो एकदम आफ्नै भाइ जस्तो लाग्छ, उहाँले मेरो कुभलो कहिले चिताउनु भएन, हामी सधैँ सधैँ हिँड्यौँ। आज मेरो भाइको नेत्रको काखमा बच्चा छैन, मेरो छोरा छैन, मलाई पीडा हुँदैन? अनि त्यो छोरा मारेको अभियोग म खेप्दैछु फेरि, कति दुर्भाग्य भन्नुहोस् त, होइन? हामीलाई भनिदिनुहोस् तिमीहरूले गर्यो भने तिमीहरूले गर्यो, होइन? यो अनि अर्को मान्छेले पनि के बुझ्नुपर्छ भने राजनीतिक मञ्चमा राजेन्द्र महतो भनेको त सद्भावना पार्टीको अध्यक्ष नि, उपेन्द्र यादव भनेको फोरमको अध्यक्ष, सुरेन्द्र चौधरी भनेको नयाँ शक्तिको चाहिँ केन्द्रीय सदस्य, होइन? विजयकान्त कर्ण भनेको त्यत्रो चाहिँ सामाजिक अभियन्ता, लक्ष्मण थारू भनेको त्यत्रो नेता, यिनले के बोल्छन् भनेर मैले ठेक्का लिन मिल्छ र सर? म कन्ट्रोल गर्न सक्छु र? नियन्त्रण गर्न त सक्दैन नि। उनले बोलेको कुराको जिम्मेवार उनी हुनुपर्छ कि मैले बोलेको कुराको जिम्मेवार हामी हुनुपर्छ। तर छानबिन गर्दाखेरि यो लोकतन्त्रको जमानामा वाक स्वतन्त्रता कति हुने भन्ने कुरा दुवै पक्षबाट मूल्याङ्कित हुनुपर्छ कि। गल्ती त दुवै पक्षबाट भएका छन् नि, छैनन् र? एक पक्षले पनि थारूलाई केही दिन्न त भनेकै छ नि। त्यस कारणले केही दिन्न भन्नुभन्दा पनि क्या क्या चाहियो त चौधरी आऊ न त बसौँ, लौ लौ क्या क्या चाहियो दिउँ न त भनेर हामी पनि लाग्या भए समस्या समाधान हुन्थ्यो। हामीले वार्ता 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 भन्यौँ, यिनले वार्ता वार्ता कुछ नै होता भनेर भने, यस्तो भइदियो।
अब अझै पनि तपाईँलाई नेपाल सरकार, नेपाल प्रहरीले फरार सूचीमै राखेको छ, मुद्दा चलिरहेको छ।
सुन्छु क्यारे मुद्दा त अब खै फाइल पल्ट्या छैन भन्छन्।
तपाईँले काहीँ कतै पेशी बुझाउने जाने केही गर्नु भएको छैन यो 22 महिनामा गरिरहेछन्।
अब वकिलहरू छन् हाम्रा,
यही बिचमा सरकारले क्षतिपूर्ति दियो फेरि।
दियो राम्रो गर्यो होला,
पहिला पहिला जस्तै अहिले पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग कुरा हुन्छ।
हुन्न झुटो बोल्नुहुन्न नि, सकारात्मक कुरो।
के भयो त अहिले प्रधानमन्त्रीले सबभन्दा पहिला आफू प्रधानमन्त्री भएको एक साता नहुँदै यत्रो क्षतिपूर्ति दिनुभएको छ।
त्यही त कुरा भएको छैन के अरे, कुरा होस् भन्ने चाहन्छु।
प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि त तपाईँले भेट्नुभएकै हो भारतमा।
भेटेँ, दिल्लीमा भेटेँ, फोटो सार्वजनिक भयो, छाप्यो त बबालै भयो।
यो क्षतिपूर्ति
तर म त मेरो देशको प्रधानमन्त्रीलाई याचना गर्न गएको हुँ, ए बाबा हामी दोषी छौँ भने दोषी भनिदेऊ, निर्दोष छौँ भने निर्दोष भनिदेऊ, होइन? म त त्यो भन्न गएको हो नि त। मलाई त्यत्रो आलोचित गर्नुभन्दा त टपक्क टिपेर चिलगाडीमा ल्याएर चाहिँ नि हतकडी लगाइदिए भइहाल्थ्यो नि त, होइन र?
केपी ओलीलाई पनि प्रधानमन्त्री हुँदा भेट्नु,
म भेट्न गएकै हो बकाइदा, भिडमा उहाँले देख्नुभयो, मैले नमस्ते हजुर भनेकै हो।
भारत भ्रमण।
केपी ओलीसँग त झन् बढी अपेक्षा थियो। मैले टिकापुरमा ल्याउँदा हेलिकप्टर चढाएको मान्छे केपी ओलीले मलाई बुझ्नु भएको छ जस्तो लाग्छ। म त कलाकार मान्छे के, एउटा केटा र केटीको प्रेममा जाबो केटा या केटीले छोड्यो भन्दैमा तिनको आँसुलाई लिएर हार्मोनियममा सङ्गीत गरेर आफू रोएर सिर्जना गर्ने मान्छे कहीँ मान्छेको हत्या गर्न सक्छ? Is it possible? यो कल्पनाभन्दा बाहिरको कुरा हो कि।
किताब लेख्दै हुनुहुन्छ, के छ यो किताबमा खास?
जस्ताका तस्तै छ। मैले आफ्नो आत्मकथा लेख्ने समय मेरो पुगेको छैन, होइन? म टिकापुर घटना के कति कारणले घट्यो तिथि मिथि सहित यो 2 वर्षको कार्यकालमा जे जे भए यथावत छ, छर्लङ्ग छ।
कहिले पढ्न पाउँछन् त त्यो किताब?
तपाईँ त अब यो प्रसारण हुँदै पाउनु होला,
तत्काल आउनेवाला छ।
पाउनु होला भने त मैले
किताब जल्ने सम्भावना कतिको देख्नु भएको छ?
जलाउनु केही छैन, त्यस्तो जलाउनु पर्ने, त्यस्तो जलाउनु पर्ने त छैन।
छैन।
जलाएछन् भने राम्रो हुन्छ, अब के गर्ने, जुन पुस्तक जल्यो त्यही विषय बल्दो रहेछ।
अब यो 23 वर्षको मिडिया क्यारियर, समाजसेवा, विभिन्न क्षेत्र, त्यसपछि 2 वर्षको गुमनाम जिन्दगी, आरोपै आरोपको जिन्दगी, झन्डै झन्डै भुसको थैलो बनाए तपाईँलाई। अब फेरि सामाजिक जीवनमा आउने, उही सामाजिक मञ्चहरूमा रेशम चौधरीलाई देखिने वातावरण बन्छ, कहिले बन्न?
किन बन्दैन? मजाले बन्छ। म निस्क्या भोलिपल्ट बन्छ।
अहिले किन ननिस्कनु भएको त?
कसरी जाउँ त? कम्तीमा बोलिराखेको छु, लेखिराखेको छु, नभए किताब हेर्नै पाउनुहुन्थेन तपाईँ। मलाई त कसैले अभियोग लगाएको हो नि, म दोषी त होइन नि। र म दोषी होइन भने म जेल गइरहनुपर्छ भन्ने छैन। त्यति धेरै खतरनाक दोषी भए मलाई समातेर लान सकिन्छ, होइन र?
तपाईँ सामाजिक जीवनमा आउँदासम्म नेपालको आदिवासी भूमिपुत्र थारूहरूको पनि अग्राधिकारको कुरा केही होला सरकार?
साँच्चै थारूहरूको अग्राधिकार मात्रै होइन, आदिवासी जनजाति या पहिचानवादीहरूको अधिकारका बारेमा जहिले पनि बोलिरहन्छु। त्यो मात्रै होइन, सम्पूर्ण नेपालीको अधिकारका बारेमा बोलिरहन्छु। मैले देउसी खेलेँ भने त म देउसीको पहिचान विरोधी हो त? मेरो देउसीको 5-5वटा एल्बम छ मैले निकालेको। म देउसीको गीत सङ्कलन गर्न जुम्ला, कालीकोट, दैलेख पुग्थेँ। काठमाडौँमा बसेर मैले देउसी भैलोको गीत सङ्कलन गरेँ होइन। कालीनाग र सेतीनागको देउसी अहिलेसम्म कसैले गाएका थिएनन्, बुझ्नु भएन? म यस्ता कुरामा ध्यान दिन्थेँ। अनि
भनेपछि यो 22 महिनाको गुमनाम जिन्दगीमा जुन पीडा खेप्नु भएको छ त्यो पीडा अरू नेपालीले अब खेप्न नपरोस् भनेर तपाईँहरू लागिरहनुहुन्छ। तपाईँ
एकदम यो यस्तो हुनु भनेको 2 वर्षसम्म मुद्दा नचल्नु, फाइल टेबलमा राखिरहनु, न्यायोचित निकास ननिस्किनु भन्यो नि, दुईटा, या त न्यायोचित निकास या त चाहिँ न्यायिक निकास या त राजनीतिक निकास त निस्किनु पर्यो नि।
त्यही दुईटाको अपेक्षामा हुनुहुन्छ,
अपेक्षामा केही पनि बढ्दैन अगाडि। 2 वर्षसम्म भूकम्प पीडितले किस्ता पाएन भन्दै हुनुहुन्छ तपाईँ। हामी यो चौघेरोमा छौँ होइन। 22 महिनामा क्षतिपूर्ति चाहिँ पाइयो। खुसी सुखी को कति, म कसरी खुसी, मैले पाएकै छैन त अब कसरी खुसी भनौँ।
खुसी हुनुहुन्छ?
मेरो बुवाले बुझ्नु भएको छ, मैले मेरो सबै सम्पत्ति हेर्छु होइन, कहीँ कतै कसैले केही लुकाइदिया छ कि होइन, सुन्छु कसैले केही लुकाइदिया छ कि, कसैले कुर्सी बचाइदिया छ कि, कसैले त्यही पुस्तक बचाइदिया छ कि, बाँचेछ, राम्रा कुराहरू बाँचेछन् भने त्यो त पुग्यो होइन, छैन भनेदेखि त पुगेन।
अर्को किताब लेखिन्छ,
किताब त खतरनाक किताब आउँदैछ मेरो अर्को किताब, अर्को 1-2 महिनामा। खतरनाक भनेको कस्तो तपाईँलाई थाहा छ? तपाईँलाई सामाजिक सञ्जालमा गाली गरे नि, म तँलाई मारिदिन्छु, त कुकुर होस् त चोर होस्, यिनलाई म सुपर हिरो बनाएर चाहिँ जो यिनका बारेमा पुस्तक निकालिदिँदैछु।
नयाँ किताब आउँदैछ। रेशमजी, हामीलाई समय दिनुभयो, हामी काठमाडौँ छोडेर एक हिसाबले भन्यो भने नेपाल भूमि नै छाडेर तपाईँसम्म आयौँ, समय दिनुभयो, आफ्नो कुराहरू राख्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँको प्रश्न सोधाइको डरभन्दा मलाई चाहिँ यहाँ अन्तर्वार्ता दिँदा होइन, यहाँ कतै यहाँका सुरक्षाकर्मीहरूले यो क्यामेरा लग्दैलान् कि यो सोध्लान् कि भन्ने डर लागेको के होइन। यति निर्भीकताका साथ तपाईँसँग कुरा हुन पायो। हाम्रो कुरा लगिदिनुहोस्, तपाईँलाई भने एउटा कुरा सबैलाई भनिदिनुहोस् कि एकपटक फेरि चित्त बुझा छैन भने छानबिन गर है होइन। मान्छेलाई जबरजस्ती घटनाको दोषी नबनाऊ, जबरजस्ती आरोप नलगाऊ होइन, र सबै कुरालाई नियन्त्रण गर्नुपर्छ। यो सुरक्षाकर्मी भनेको यो देशका हाम्रा पनि सुरक्षाकर्मी हुन्, हामीले उनीबाट सुरक्षाको अनुभूत प्राप्त गर्न सक्नुपर्छ र हामी पनि उनका दाता हौँ, उनले यो महसुस गर्नुपर्छ। अखण्ड सुदूरपश्चिमका मान्छे भए पनि नेपाली हुन्, हामी थारू भए पनि नेपाली हौँ। र समस्या केमा छ त भनेर भन्दाखेरि समस्या पहिचानमा समस्या छैन, म आज अटवारी हो, बड्का दाईको घरमा चाहिँ जो रोटी खान जान्छु, ढिक्री खान जान्छु भन्दा पहिचान भइगयो। आज सखिया नाच हेरौँ भन्दा पहिचान भइगयो, होइन? होइन, यो थारूले अधिकार पाउँदैछ भन्दा यो जातीयता हुने कुरा कसैले नगरौँ। तेरो र मेरोको भावना नराखौँ, दिने कुरा परिष्कृत भएर दिउँ, उद्धार भएर दिउँ, समस्या केही छैन। मलाई त के लाग्छ भने हेर्नुहोस्, तपाईँ चाहिँ जो पहिचानको एउटा भूगोल दिइदिनुहोस्, केही हुनेवाला छैन। दिएर पनि केही हुन्न, नदिएर पनि केही हुन्न। तर आत्मसन्तुष्टि यस्तो चिज हुन्छ। जाँदा जाँदा एउटा कुरा भनौँ म तपाईँलाई, यो देशमा भोलि हिन्दू धर्मको कुरा उठ्छ के पहिचान सँगसँगै, त्यो बेला क्या गर्नुहुन्छ? तिमी नेपाली या हामी नेपाली, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश, भनिदेऊ न को हो नेपाली भन्ने गीत लेखेको छु। धन्यवाद।
दर्शकवृन्द, हामीले रेशम चौधरीसँग कुराकानी गऱ्यौँ। 23 वर्ष काठमाडौँमा नेपाली सञ्चार जगतमा राष्ट्रिय गीतहरूमा, सङ्गीतहरूमा, सामाजिक मञ्चहरूमा देखिएको रेशम चौधरी पछिल्लो 22 महिना गुमनाम छन्। 2072 भदौ 7 गते टिकापुरमा भएको घटना जो पहिचानसँग जोडिएको थियो, अखण्ड सुदूरपश्चिम र थरुहट राज्यको मुद्दाहरू जोडिएको थियो, त्यसमा प्रहरीका वरिष्ठ उपरीक्षकसहित 8 जनाको मृत्यु अनि अन्य नरसंहार, धेरै धनजनको क्षति। 22 महिनादेखि मुख्य आरोपी, योजनाकार, अभियुक्त भनिएका रेशम चौधरी अघिल्लो साता मात्रै शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि क्षतिपूर्ति पाउने लिस्टमा परे। व्यापक चासो थियो आम जनताले, यो सरकारले किन रेशम चौधरीलाई क्षतिपूर्ति दियो? भूकम्प पीडितले 50,000 नपाएको बेला रेशम चौधरीले 1.75 करोड। यो तपाईँहरूको जिज्ञासा मेटाउनका लागि हामी नेपाल छाडेर सुरक्षाका कारण हामीले यो लोकेसन भन्न सकेनौँ, त्यहाँ आएर रेशम चौधरीलाई खोजेर प्रस्तुत गऱ्यौँ। हाम्रा आगामी श्रृङ्खलाहरू पनि तपाईँका रुचिको, सरोकारको र चासोको हुनेछन्। आजको यो कुराकानी सक्नु अघि जनता टेलिभिजनका बाँके संवाददाता रविन्द्र सिंह ठकुरी र बर्दिया संवाददाता प्रेम बुढालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेशम चौधरीलाई पनि धन्यवाद। अनि तपाईँ जनताद्वारा जनताका लागि सञ्चालित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।